सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज हामी पढ्न गइरहेका छौँ मोमेन्ट एरिया मेथड भनेको स्लोप र डिफ्लेक्सन निकाल्ने सिरिजमा म यो तेस्रो मेथड लिएर आएको छु। त्यसको नाम रहेको छ मोमेन्ट एरिया मेथड। त आज हामी टाइम वेस्ट नगरिकन आज हामी छिटै पढौँ। त मोमेन्ट एरिया मेथडमा के हुन्छ भनेको कि कुनै एउटा बिम हुन्छ, त्यसमा फोर्स लागेको हुन्छ अनि त्यो फोर्सको कारणले गर्दा कुनै एउटा पोइन्टमा चाहिँ कुनै एउटा स्पेसिफिक पोइन्टमा डिफ्लेक्सन अथवा स्लोप निकाल्नु पर्यो भने हामीले यो मेथडको एप्लाई गरेर निकाल्न सक्छौँ। भनेको कन्जुगेट कि अब मानौँ मैले एउटा बिम दिएँ, म एउटा पहिला इक्जाम्पल दिन्छु अनि के हुन्छ, कस्तो प्रोसेस हुन्छ, म सबै भन्दै जान्छु। यहाँ हेर्नु, मैले एउटा बिम दिएँ यहाँ। अब यो बिममा मैले एउटा फोर्स लगाएँ, पी फोर्स लगाएँ। त पी फोर्स लगाइसकेपछि यसमा के के प्रोसेस अकर हुन्छ स्लोप र डिफ्लेक्सनको लागि? त यहाँबाट यहाँ फिक्स छ भने यहाँबाट अब के हुने भयो, यहाँ डिफ्लेक्सन अकर हुने भयो यसरी। अब डिफ्लेक्सन मैले स्लोपको लागि के भनेको थिएँ कि स्लोप निकाल्नको लागि त्यो कुनै एउटा पोइन्टमा के अरे टेन्जेन्ट तान्नु अनि होरिजेन्टलसँग जति एङ्गल बनाउँछ भनेको त्यो त्यहाँको स्लोप हुन्छ। त मैले माने यहाँ एउटा पोइन्ट ए छ, त यहाँ मैले के ताने, स्लोप ताने यसरी, अनि यो होरिजेन्टल पोइन्ट भयो। त यो हाम्रो भयो थिटा ए, अनि यो भयो हाम्रो के भयो भर्टिकल डिस्टान्स भनेको यो हाम्रो डिफ्लेक्सन डेल्टा ए भयो, भनेको यो is equal to delta A भयो। अब यो भनेको कति भयो यहाँ हेर्नु। अब टेन थिटाबाट हामीले यो डिस्टान्स निकाल्न सक्छौँ। यो भनेको हाम्रो कति भयो एबी छ, अनि यो डिस्टान्स हामीले थिटा ए इन्टु एबी निकाल्न सक्छौँ। यो टेन थिटाबाट निकाल्न सक्नुहुन्छ तपाईँहरूले। अब यो डिस्टान्स भनेको के हो? अब यो डिस्टान्स भनेको खासमा डेल्टा बी अनि ए भनेको deflection of B with respect to tangent at A भनेको त्यो डिफ्लेक्सन बी बाई ए भनेको त्यो हो। खासमा मोमेन्ट एरिया मेथडले हामीलाई के सिकाउँछ भनेको त्यही यो डिफ्लेक्सन भनेको deflection at B with respect to tangent at A निकाल्नको लागि सिकाउँछ। यो त हामीले निकाल्न सक्छौँ। खासमा मोमेन्ट एरिया मेथड भनेको यही निकाल्नको लागि हामी पढिरहेका हुन्छौँ। अब यहाँ हेर्नु, मैले यदि यो मैले पोइन्ट यो ओ मानेछु, यदि डिफ्लेक्सन अब टोटल डिफ्लेक्सन मैले डेल्टा बी निकाल्नु पर्यो भने, डेल्टा बी निकाल्नु पर्यो भने हाम्रो के हुन्छ पहिला कि यो, यो अनि यो प्लस हुन्छ। यदि विथ रिस्पेक्ट टु मैले पोइन्ट ए को रिस्पेक्टमा मैले निकाल्न गइरहेको छु भने त डेल्टा ए भयो हुने भयो, अनि यो हुने भयो थिटा ए इन्टु एबी हुने भयो, अनि के हुने भयो डेल्टा बिए हुने भयो। अनि यो के छ मैले भनिदिएँ। अब यदि मैले पोइन्ट ओ को रिस्पेक्टमा निकाल्ने भए हाम्रो के हुन्थ्यो त डेल्टा बी is equal to यहाँ डेल्टा ओ हुन्थ्यो, थिटा ओ हुन्थ्यो, अनि के हुन्थ्यो यो पुरै लेन्थ भनेको हाम्रो मानौ यल छ, त हाम्रो ओबी लेन्थ हुन्थ्यो अनि plus delta B with respect to O हुन्थ्यो। त हाम्रो डिफ्लेक्सन भनेको ओमा कति हुन्छ फिक्स पोइन्टमा जिरो हुन्छ, भनेको त्यहाँ स्लोप पनि जिरो हुन्छ, त हाम्रो यो जिरो हुने भयो, मात्र यो बच्यो भनेको डेल्टा बी। मोमेन्ट एरिया मेथडको त्यहाँ पनि दुईवटा थ्योरम हुन्छ, थ्योरम 1 अनि थ्योरम 2। त थ्योरम 1 ले के भन्छन्, अब मोमेन्ट एरिया मेथड बनाउनको लागि सबभन्दा पहिला कन्जुगेट बिम जस्तै सबभन्दा पहिला मोमेन्ट डायग्राम कोर्नु पर्यो, अनि मोमेन्ट डायग्राम कोरिसकेपछि एम बाई इआई डायग्राम कोर्नु पर्यो, अनि यहाँ पनि एम बाई इआई डायग्रामको काम लाग्छ। त थ्योरम 1 ले के भन्छ कि कुनै पनि दुईवटा पोइन्टको स्लोप बीचको difference is equal to M by EI डायग्रामको त्यहाँको एरियासँग बराबर हुन्छ। यो हामीले बुझ्नु पर्यो। यदि मैले यहाँ थिटा बी र थिटा ए यी दुवै पोइन्टको स्लोपको बीचको डिफरेन्स निकाल्नु पर्यो भने यसले के दिन्छ भनेको area of M by EI diagram between A and B. Theorem 1 ले त्यो भन्छ, भनेको स्लोप निकाल्नु पर्यो भने। अब थ्योरम 2 ले के भन्छ कि कुनै पोइन्टमा यदि हामीले डिफ्लेक्सन निकाल्नु पर्यो भने डिफ्लेक्सन कुनै पोइन्टको रिस्पेक्टमा निकाल्नु पर्यो। त डिफ्लेक्सन मैले यहाँ यदि निकाल्नु पर्यो भने, डेल्टा बी निकाल्नु पर्यो भने त deflection of B with respect to tangent at A, tangent at A यो यदि निकाल्नु पर्यो भने त त्यसको लागि के हुन्छ कि moment of area of M by EI diagram about the point where the deflection occurs। यहाँ लेख्नु, यदि मैले डेल्टा बी निकाल्न खोजेँ भने, डेल्टा बी बाई ए निकाल्नु पर्यो भने त्यो हामीले के भन्न सक्छौँ कि moment of area of M by EI diagram with about where the deflection occurs। जुन पोइन्टबाट डिफ्लेक्सन सुरु भएको हुन्छ नि, त्यो पोइन्टको रिस्पेक्टमा हामीले के निकाल्नु पर्यो? मोमेन्ट निकाल्नु पर्यो। अनि कहाँ त जुन पोइन्टमा हामी थाहा गर्छौँ त्यहाँ अनि जहाँबाट डिफ्लेक्सन अकर भएको हुन्छ त्यो। त हाम्रो यहाँ यदि बी पोइन्टमा मैले के डिफ्लेक्सन निकाल्नु पर्यो भने त हामीले के को रिस्पेक्टमा लिन्छ? ओ को रिस्पेक्टमा लिन्छ, किनकि हामीले हाम्रो भनेको यहाँ डिफ्लेक्सन भनेको ओबाट अकर्स भएको छ। त हामीले यहाँ ओ लेखौँ, केही छैन, यो भएको। यदि यो हाम्रो मोमेन्ट एरिया डिस्ट्रिब्युसन ए मेथडले भन्छ। अब यसमा अझै केही कुरा थपिएको छ, त्यो भनेको अब इन्टिग्रेसनबाट निकाल्नु पर्यो भने तपाईँलाई स्ट्रेन्थ अफ मेटेरियलमा तपाईँहरूले पढ्नुभयो होला, के पढ्नुभयो होला भनेको कि d square by dx square by M by EI हुन्छ। यो स्ट्रेन्थ अफ मेटेरियलमा तपाईँले पढ्नुभयो होला। अनि हाम्रो स्लोप भनेको theta is equal to dy by dx हुन्छ, यो त तपाईँलाई थाहा होला, केही छैन। अनि यदि थिटा डिवाई बाई डिएक्स को भ्यालु मैले यहाँ राख्दाखेरि हाम्रो के हुने भयो? डी थिटा बाई डिएक्स हुने भयो, भनेको एम बाई इआई हुने भयो। अब d theta is equal to के हुने भयो? हाम्रो डिएक्स बाई इआई हुने भयो। त त्यही भनेको डिफरेन्स भनेको यही छ अनि यही छ। यदि हामीले इन्टिग्रेसनको फर्ममा निकाल्नु भयो भने तपाईँ यो फर्मुला पनि लगाउन सक्नुहुन्छ। कुनै बेला क्वेसनमा यस्तो पनि कन्डिसन आउँछ, म त्यस्तो क्वेसन गराउँछु। त हामीले यहाँ के निकाल्न सक्छौँ भनेको theta is equal to integration M by EI अनि डिएक्स। अब मैले मानव कहाँबाट कहाँसम्म निकाल्नु पर्यो भने बी देखि ए सम्म निकाल्नु पर्यो। त हाम्रो यहाँ हुने भयो ए टु बी हुने भयो। यो हाम्रो के को लागि? थ्योरम 1 को लागि यस्तो तरिकाबाट पनि निकाल्न सक्छौँ। अब मैले थ्योरम 2 को लागि यदि निकाल्नु पर्यो भने त त्यही फर्मुलामा यदि डिफ्लेक्सन हुने भयो हाम्रो डी अनि डी थिटा भनेको मोमेन्ट भनेको यो डिस्टान्स भयो, स्लोप हाम्रो भयो। त एक्स को अब डी थिटाको ठाउँमा हामीले यो राख्न सक्छौँ अनि एक्स त्यहाँ मल्टिप्लाई हुन्छ। त हाम्रो भएको M x dx by EI। अब कहाँ, अब मानौँ ए देखि बी सम्मको रिस्पेक्टमा त्यो भयो। त यो थ्योरम यो तरिकाबाट पनि निकाल्न सकिन्छ, यो भनेको यो तरिकाबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ। अब मैले एउटा इक्जाम्पल गराइदिन्छु, त्यो इक्जाम्पलबाट तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ। यो साँच्चै एकदम इजी मेथड हो, तपाईँलाई बनाउन पनि एकदम इन्ट्रेस्ट लाग्छ। म यो साँच्चैकै भन्दैछु, ग्यारेन्टीको साथ भन्छु। एउटा मेथड म गराइदिन्छु, तपाईँलाई एकदमै इजी लाग्छ। यो हाम्रो क्वेसन रहेको छ भने यहाँ के भनिरहेको छ कि find the slope and deflection at the point free end। Free इन्डमा हाम्रो भन्छ डिफ्लेक्सन निकाल्नको लागि हाम्रो लेन्थ यति रहेको छ, पोइन्ट पी लोड लागेको छ। अब हामीले के गर्नु पर्यो? सबभन्दा पहिला मोमेन्ट डायग्राम गर्नु पर्यो। त मोमेन्ट हामीले निकाल्नु पर्यो। त मोमेन्ट निकाल्नको लागि हामी यहाँ के लिन्छौँ? सेक्सन लिएर पनि तपाईँ गर्न सक्नुहुन्छ, न त यहाँ फिक्स इन्ड मान्नु अनि हाम्रो यो यल भयो। त हाम्रो मोमेन्ट पनि कति भयो? पी इन्टु यल भनेको यो कति आइरहेको छ, उता साइडबाट लिन्छौँ भनेको नेगेटिभ आउँछ हाम्रो। त यम भनेको हाम्रो नेगेटिभ आयो, पी अनि यल भयो हाम्रो। त यसको हामीले बेन्डिङ मोमेन्ट डायग्राम गर्दाखेरि कस्तो हुने भयो? यस्तो हुने भयो। हाम्रो पी एल भनेको यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम हुने भयो। अब हामीले के गर्नु पर्यो? एम बाई इआई डायग्राम गर्नु पर्यो। त एम बाई इआई डायग्राम भनेको हाम्रो यो इआई भनेको पुरै कन्स्टेन्ट छ। त यसमा पिएल मा हामी के गर्छौँ? डिभाइड गर्छौँ इआई ले। त यो भन्दा सानो फिगर हुनु पर्यो। त हाम्रो यो भएको यो अनि सानो फिगरको लागि यो, त यो पिएल बाई इआई यो हाम्रो एम बाई इआई डायग्राम भएको। अब यहाँ हेर्नु, यो नेगेटिभ भयो।
के गर्नु पर्यो? सबभन्दा पहिला हाम्रो यहाँ डिफ्लेक्सन अनि स्लोप निकाल्नु पर्यो। त यहाँ हाम्रो डिफ्लेक्सन अनि स्लोप कति हुन्छ? यहाँ यो हाम्रो भएको डिफ्लेक्सन अनि यहाँ स्लोप निकाल्नको लागि थिटा बी। त यो थिटा हाम्रो बी भएको, त्यही हाम्रो स्लोप एट बी अनि थिटा भनेको डिफ्लेक्सन पनि त्यहाँ निकाल्नु पर्यो। अब मोमेन्ट एरिया मेथडले के भन्छ कि कुनै पनि पोइन्टमा स्लोप निकाल्नु पर्यो भने कुनै पनि दुईवटा पोइन्टको बिचको difference is equal to M by EI डायग्रामको एरियासँग बराबर हुन्छ। त हामीले यहाँ के गर्न सक्छौँ कि theta B minus theta A, यो फर्स्ट थ्योरम अनुसार के हुने भयो? Area of M by EI diagram between those point, those point भनेको हाम्रो ए र बी को बिचमा हामीले के निकाल्नु पर्यो? एरिया निकाल्नु पर्यो। त यो भयो ए अनि यो भयो हाम्रो बी। त यहाँ हेर्नु, यो बिचको एरिया कति हुने भयो हाम्रो? त यो ट्रिङ्गलको एरिया तपाईँलाई थाहा होला, 1/2 हाम्रो यो पुरै हाइट भएको पिएल इन्टु हाम्रो भनेको एल भएको। त हाम्रो कति हुने भयो? PL square by 2 EI। Moment डायग्राममा हेर्नु पर्यो, पिएल भनेको हाम्रो यो हो, त पिएल बाई इआई हुन्छ यो, त्यही भएर 2 इआई। अब यो हाम्रो भयो हो के? अब थिटा ए भनेको हाम्रो कति छ भनेको यहाँ फिक्स इन्डमा हाम्रो स्लोप एट ए भनेको 0 हुन्छ, किनकि फिक्स इन्डमा हाम्रो 0 स्लोप हुन्छ। त यो हाम्रो 0 हुने भयो। त थिटा बी इक्वल टु के हुने भयो? 1/2 PL square by 2 EI। त यो हाम्रो के भयो? स्लोप एट बी हुने भयो। त यो हाम्रो स्लोप आयो। अब हामीलाई भन्छ डिफ्लेक्सन निकाल्न। त डिफ्लेक्सनको मैले के भनेको थिएँ कि moment of area of M by EI diagram between कहाँसम्म आउनु पर्यो कि जहाँबाट के अरे डिफ्लेक्सन अकर्स हुन्छ। त हाम्रो डिफ्लेक्सन कहाँबाट अकर्स भएको छ? यहाँबाट अकर्स भएको छ। त्यही भएर हामीले मोमेन्ट कहाँ कहाँ के को रिस्पेक्टमा निकाल्नु पर्यो? यहाँ बी को रिस्पेक्टमा निकाल्नु पर्यो। त बी को रिस्पेक्टमा निकाल्नको लागि यहाँ हेर्नु के हुनु भयो? अब त्यो फर्मुलामा जाँदाखेरि अघिको फर्मुलामा हाम्रो delta A plus theta A into AB हुने भयो plus delta B by A हुने भयो। त अब यो भनेको हाम्रो 0 छ, स्लोप पनि 0 हुन्छ, त भनेको डेल्टा बी बाई ए हुने भयो। त यो भनेको हाम्रो थ्योरम 2 ले भन्छ। त यहाँ भनेको के हुनु पर्यो? मोमेन्ट बी को रिस्पेक्टमा निकाल्नु पर्यो। त बी को रिस्पेक्टमा यहाँ राखेर मैले यता गएँ। त यो भनेको के दिने भयो? क्लोकवाइज दिने भयो लेफ्ट साइडबाट, त पोजिटिभ आउने भयो हाम्रो। त यो पहिला 1/2 PL by EI into base भनेको यल हुने भयो। अनि यहाँबाट यो डिस्टान्स भनेको कुन सेन्टर कहाँ आउने भयो? सेन्टर भनेको यहाँ आउने भयो हाम्रो, भनेको 2/3 इन्टु यल कोमा हुने भयो। त हाम्रो 2/3 इन्टु यल भनेको हाम्रो कति आयो? PL cube by 3 EI आउने भयो। त यसरी हामीले मोमेन्ट एरिया मेथडबाट यो सानो क्यालकुलेसन गर्न सकिन्छ। अब म अर्को न्युमेरिकल गराउँदैछु। तर यहाँ हामीले सेन्टर निकाल्नु पर्यो भने कुनै बेला हाम्रो पराबोला आउन सक्छ, कुनै बेला क्युबिक आउन सक्छ, एरिया निकाल्नु पर्छ, कुनै बेला सिजी निकाल्नु पर्छ। त्यसको लागि कम्प्लेक्स खालको फिगरको लागि मैले यहाँ फर्मुला लेखाइदिएको छु, तपाईँले यो याद राख्नु पर्यो, रिमेम्बर गरिराख्नु पर्यो। र यहाँ यदि ट्रिङ्गल यस्तो ट्रिङ्गल दिएको छ भने त्यसको ठ्याक्कै तपाईँले पुरै एज होल ट्रिङ्गलको निकाल्नु पर्यो भने यताबाट एएल प्लस बाई 3 लिनु, यदि उताबाट लिनु पर्यो भने बिएल प्लस 3 लिनु, बाई 3 लिनु। अनि यहाँ यो ए भएको, यो बी डिस्टेन्स भएको, पुरै एल छ अनि एच छ, भनेको एरिया यति भएको। यदि कुनै अब मोमेन्ट डायग्राम यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि यदि कोर्नु पर्यो भने हामीले यो सिजी भनेको L by 2, L by 2 डिस्टेन्समा हुन्छ, तर यसको एरिया निकाल्नु पर्यो भनेको 2/3 यल इन्टु एच हुन्छ, हाइट भनेको यो भइगयो। अब यदि क्युबिक, यदि मोमेन्ट डायग्राममा क्युबिक पनि आउन सक्छ नि युबिएल, त त्यहाँ यदि निकाल्नु पर्यो भनेको उताबाट मोडिएको छ भने उताबाट लिँदाखेरि 3/4 इन्टु यल सानो एरियाबाट, अनि यसको एरिया भएको 1/3 इन्टु यल इन्टु एच। अब त्यस्तै हामीले यदि यस्तो खालको फिगर आयो भने त्यसको भनेको सेन्टर भनेको अलि सानो एरियाबाट 3/4 इन्टु यल अनि एरिया भनेको 1/3 अनि यल इन्टु एच भइगयो। त यो याद राख्नु। अब म एउटा राम्रो खालको न्युमेरिकल गराउन गइरहेको छु। यो पोइन्ट बी छ, यो पोइन्ट हाम्रो ए छ, अनि यहाँ पोइन्ट सी छ, यहाँ पोइन्ट हाम्रो ई छ, अनि यो पोइन्ट हाम्रो डी छ, अनि यहाँ हाम्रो 100 किलो न्युटनको फोर्स लागेको छ, यहाँ पनि हाम्रो 100 किलो न्युटनको फोर्स लागेको छ। अनि हामीलाई के भन्छ, स्लोप एट ए निकाल्नको लागि, स्लोप एट बी निकाल्नको लागि, अनि मिड पोइन्ट भनेको यहाँ यो हामीले डी राखौँ, यो ई, अनि मिड पोइन्टमा डिफ्लेक्सन एट ए भन्छ निकाल्नलाई। यो तीनवटा कुरा भन्छ हामीले निकाल्नको लागि। अनि हाम्रो डिस्टान्स पुरै रहेको छ 3 meter, 3 meter, 3 meter, sorry यो पुरै डिस्टान्स छ 3 मिटर, यो भएको हाम्रो 3 मिटर। अब त सबभन्दा पहिला के निकाल्नु पर्यो हामीले? बेन्डिङ मोमेन्ट डायग्राम। यो क्वेसनको लागि सबभन्दा पहिला हामीले बेन्डिङ मोमेन्ट डायग्राम निकाल्नु पर्यो। त यहाँ हामीले सबभन्दा पहिला बेन्डिङ मोमेन्ट डायग्राम कोर्नको लागि रिएक्सन कोर्नु पर्यो। त बीबी, यो बीए, त यो moment at point summation point at A मा लिनु, त हाम्रो यहाँ बेन्डिङ भनेको यो रिएक्सन आउँछ हाम्रो। त मैले डाइरेक्टली यहाँ लेख्दैछु भिबी इक्वल टु कति हुने भयो, यहाँ 100 इन्टु 3 प्लस 100 इन्टु 6 बाई हाम्रो डिस्टान्स टोटल भनेको 9 हुने भयो। त हाम्रो भिबी भनेको कति आउने भयो, 100 आउने भयो। त यो पनि 100 हुने भयो। अनि एफआई गर्दाखेरि 200 छ, त 100 जाँदाखेरि हाम्रो यहाँ पनि यो 100 आउने भयो। त यो मैले मेटिदिएँ। अब हामीले के गर्नु पर्यो, बेन्डिङ मोमेन्ट डायग्राम कोर्नु पर्यो। त बेन्डिङ मोमेन्ट डायग्राम कोर्नको लागि यहाँ हेर्नु, यहाँ त मोमेन्ट लिँदाखेरि 0 हुन्छ, यहाँ मोमेन्ट पनि 0 हुन्छ। अनि पोइन्ट हामीले सीमा निकाल्नु पर्यो मोमेन्ट भनेको, त यो पोइन्ट सी लिनु अनि यतातिरको हेर्नु, त यो हाम्रो 100 किलोमिटरको माथि गइरहेको छ, अनि यो 3, त 100 इन्टु 3 भनेको 300, यो क्लोकवाइज आयो लेफ्टबाट जाँदाखेरि त 300 आयो। त हाम्रो मोमेन्ट एट सी भनेको 300 आयो। त्यस्तै मोमेन्ट एट डी भनेको कति आउने भयो, त हामीले यहाँ मोमेन्ट हेर्छौँ। त मोमेन्ट एट डी भनेको 100 यता गइरहेको छ भनेको यो एन्टी क्लोकवाइज गइरहेको छ, एन्टी क्लोकवाइज यताबाट पोजिटिभ लिन्छ, त 100 इन्टु 3 भनेको यहाँ पनि हाम्रो मोमेन्ट भनेको एमडी पनि हाम्रो कति आउने भयो, 300 आउने भयो। अनि हामीले पोइन्ट यदि ई मा क्यालकुलेसन गर्न खोज्यो भने 0 आउँदैन, सरी 300 आउँछ। मोमेन्ट एट ई भनेको त्यहाँ पनि हाम्रो 300 आउने भयो। अब यहाँबाट हामीले बेन्डिङ मोमेन्ट डायग्राम अब गर्नु पर्यो। त बेन्डिङ मोमेन्ट डायग्राममा यहाँ त यो मेटिदिन्छु अनि याद राख्नु। त हाम्रो यो पोइन्ट यो भएको हाम्रो यो, अनि सी पोइन्टमा कति आएको थियो, 300 आएको थियो हामीले, अनि डी पोइन्टमा पनि हामीले 300 आएको थियो। त यहाँबाट यो अनि यो यहाँ 0 हुन्छ, त यो हाम्रो यस्तो भयो, अनि यहाँ यो भएको, अनि यो भएको, यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भयो। अनि यसपछि यहाँ EI को भ्यालु सबैमा सेम छ, त यसमै मैले EI divide गरेर गर्दाखेरि अलि सानो बनाएर हामीले एम बाई EI diagram हामी कोर्न सक्छौँ। त म यसलाई मेटिदिन्छु, मानौ यहाँसम्म आयो, त यो हाम्रो यो भयो, यो भयो हाम्रो एम बाई EI diagram. त यहाँ हाम्रो कति आएको थियो, 300 बाई EI, यहाँ पनि हाम्रो 300 बाई EI आएको थियो। यो पोइन्ट हाम्रो भएको डी, यो पोइन्ट भएको हाम्रो सी, यो पोइन्ट ए, यो पोइन्ट बी। अनि एउटा कुरा थाहा राख्नु पर्यो कि फोर्स जुन लागेको छ नि बीममा, त्यस अनुसार हाम्रो इलास्टिक कर्भ कति आउँछ त्यो हामीले थाहा हुनु पर्यो। त्यो इलास्टिक कर्भ मैले यसको लागि कस्तो हुनु भयो, तलबाट यो बिम छ भने यसलाई फोर्स लागेको छ भने तलतिर झुक्छ यो। हाम्रो इलास्टिक कर्भ कति हुने भयो, यहाँ हेर्नु, इलास्टिक कर्भ भनेको हाम्रो यस्तो हुने भयो। यो पोइन्ट हाम्रो बी छ, यो पोइन्ट डी छ, यो पोइन्ट हाम्रो ई छ, यो पोइन्ट सी छ, यो पोइन्ट हाम्रो ए छ। त्यो इलास्टिक कर्भ यहाँबाट यो थिटा ए हुने भयो, यहाँबाट हाम्रो कति हुने भयो, थिटा सी बी हुने भयो। अनि यहाँ भनेको हाम्रो स्लोप के हुने भयो, यहाँ स्लोप हाम्रो 0 हुने भयो। भनेको ई पोइन्टमा हाम्रो स्लोप के हुने भयो, यो ई पोइन्ट भनेको मिड पोइन्ट हो, यहाँ हाम्रो स्लोप 0 हुने भयो। अब के भन्छ हामीलाई थिटा ए थिटा बी निकाल्नको लागि, त थिटा ए थिटा बी भनेको निकाल्नको लागि के गर्नु पर्यो कि एउटाको स्लोप 0 हुनु पर्यो अनि एउटाको जुन निकाल्छ भनेको त्यो थाहा हुनु पर्यो। त कुन पोइन्ट यहाँ 0 भएको छ, त हाम्रो थिटा के अरे ई पोइन्टमा हाम्रो 0 भएको छ।
त हामीले यो र यो बिचको के निकाल्नु पर्यो? एरिया निकाल्नु पर्यो स्लोप निकाल्नको लागि। त हामीले यहाँ के लेख्न सक्छौँ भनेको theta A minus theta E equal to के हुनु पर्यो? Area of M by EI diagram between के हुनु पर्यो? A and E। त हाम्रो एरिया के हुनु भयो यहाँ? त यहाँ हेर्नु, यो हाम्रो यो भएको एम बाई EI डायग्राममा हेर्नु पर्यो। अब एरिया निकाल्नु यसको, त यो त हाम्रो जिरो हुने भयो, केही छैन। त हाम्रो थिटा ए आउँछ भनेको स्लोप भएको एट ए। त वान बाई यसको एरिया कति हुने भयो हाम्रो? 1/2 300 बाई EI into तल कति भयो? 3। त यो हाम्रो के हुने भयो? एरिया हुने भयो। अब यसको सरी यो पनि जोड्नु पर्यो। त अब 300 डिभाइड बाई EI into त यो हाम्रो हुने भयो 900 बाई EI। अब त्यस्तै हामीले के निकाल्नु पर्यो भने स्लोप एट बी निकाल्नु पर्यो। त स्लोप एट बी निकाल्नको लागि के गर्नु पर्यो? कुन एउटा पोइन्ट जहाँ जिरो छ त्यो लिनु पर्यो अनि यो बी लिनु पर्यो। त हाम्रो पोइन्ट एउटा कहाँ छ? जिरो, यो ई मा जिरो हुन्छ किनकि यहाँ हामीले टेन्सन जाँदाखेरि जिरो हुन्छ अनि यो बी भनेको लिनु पर्यो। त हाम्रो यो के हुने भयो? Theta B minus theta E equal to area of M by EI diagram between के हुनु पर्यो? अब यहाँ ए एन्ड के अरे सरी बी एन्ड ई। त बी एन्ड ई योमा हेर्दाखेरि हाम्रो कति हुने भयो? यसको एरिया क्यालकुलेसन गर्नु। त 1/2 300 बाई EI into 3 अनि त्यस्तै 300 बाई EI into 1.5, यो भनेको हाम्रो 1.5 हुन्छ। त यो भनेको सिमेट्रिकल भएको कारणले गर्दा हाम्रो एन्सर भनेको यतिकै आउने भयो 900 बाई EI। यो हाम्रो स्लोप भयो। अब हामीले डिफ्लेक्सन एट ई मा निकाल्नु पर्यो भने के गर्ने हामी? त डिफ्लेक्सन एट ई मा निकाल हामीलाई थाहा छ कि थ्योरम 2 अनुसार मोमेन्ट एरिया मेथडको अनुसार हाम्रो स्लोप एट ई भनेको के हुने भयो? हाम्रो moment of M by EI diagram between A and B, A and E अनि एबाउट कहाँ हुनु पर्यो? एबाउट ए बाट जहाँ स्लोप अकर्स भएको छ त्यो एबाउट ए हुनु पर्यो। त यहाँ हामीले मोमेन्ट निकाल्नु पर्यो भने यो फिगरमा हेर्नु त, यो फोर्सको कारणले गर्दा क्लोकवाइज दिने भयो, त्यही भएर हाम्रो के हुनु भयो? 1/2 इन्टु 300 बाई EI into यो डिस्टान्स कति हुनुभयो? 3। अनि यो कहाँबाट भनेको सेन्टर कहाँ लगाउनु पर्यो? यहाँ भन्नु पर्यो। त 2/3 को हाफ, 2/3 इन्टु हाफ भनेको के अरे लेन्थ भनेको एल। अनि अब यसको त यहाँबाट यो डीसम्म निकाल्नु पर्यो भनेको यो 3 अनि प्लस 1/5 को 2 हाफ हुनु पर्यो यसको सेन्टर निकाल्नको लागि। यहाँबाट हामीले हेर्दैछौँ, त्यही भएर पहिला हामीले 300 बाई EI लेखौँ अनि इन्टु 1.5, यो डिस्टान्स भनेको कति छ? 1.5 इन्टु के हुनु पर्यो? 3 प्लस 1.5 को हाफ हुनु पर्यो। त यसको क्यालकुलेसन गर्नु, म डाइरेक्ट यहाँ लेख्दैछु। यसको क्यालकुलेसन गरेर हाम्रो आयो 2587.5 बाई EI। अब EI को भ्यालु हामीलाई दिएको हुन्छ, त्यसबाट तपाईँ पुट गरेर तपाईँ यसको हामीले डिफ्लेक्सन एट ई मा हामीले निकाल्न सक्छौँ। त यो मजाले तपाईँ बुझ्नुभयो होला। अनि यो भिडियोमा यति नै राखौँ। अर्को भिडियोमा म पोखरा युनिभर्सिटी टियु पिओयुमा जुन क्वेसनहरू सोधेको छ नि प्रिभियस क्वेसनहरू, त्यस्तो एकदम हार्डली क्वेसनहरू लिएर आउँछु अनि त्यो म गराउनेछु। त यति राखौँ यो भिडियोमा। अनि म फेरि के भन्न चाहेँ भनेको कि इन्जिनियरिङमा हामी पढ्दाखेरि हामीले कन्सेप्ट लिएर पढ्नु, बुझेर पढ्नु, क्वालिटी हुनु पर्यो। हामीले मार्क ल्याएर केही काम हुने बेला छैन, हामी फिल्डमा गएर अरूलाई बुझाउनु पर्यो। अनि दिन वाइज केही न केही रेगुलर केही न केही आवर हरेक सब्जेक्ट पढ्नु, किनकि इक्जाममा हामीले इक्जामको टाइममा पढ्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ अनि फेल हुने सम्भावना हुन्छ अनि ब्याक लाग्दाखेरि फेरि हामीलाई एकदमै कठिनाइ हुन्छ। मलाई ब्याक लागेको छैन, तर सिनियर दाइहरू म कहाँ पढ्न आउँदाखेरि ब्याक लागेपछि एकदमै तनाव हुन्छ भने बाबु भनेर भन्नुहुन्छ अनि म अलिक पीडा बुझ्छु। अनि फेरि पनि अन्तिममा म के भन्न चाहे कि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि तपाईँलाई कस्तो भिडियो चाहिन्छ मलाई कमेन्ट बक्समा लेखी भन्नुहोस्। त आजको लागि यति, बाई बाई।